केही दिन अघि सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएपछि चौतर्फी आलोचना र प्रदर्शन भइरहेको छ। केही समयदेखि विश्व शान्तिको लागि पूजा र ध्यान गरिरहेका मनाङ गुम्बाका मानिसहरू पनि कुलमानको पक्षमा शान्तिपूर्ण पदयात्रामा उत्रिएका छन्। गत शुक्रबार काठमाडौँको स्वयम्भूमा मनाङ समाज, मुस्ताङ समाज र नेस्याङ मनाङ ओमन सोसाइटीको आयोजनामा एक कार्यक्रम गर्दै कुलमान घिसिङको समर्थनमा शान्ति पदयात्रा गरिएको थियो। उक्त कार्यक्रम मनाङ गुम्बा स्वयम्भूबाट पदयात्रा सुरु गरेर स्वयम्भू गुम्बा परिक्रमा गरेर मनाङ गुम्बामा समाप्त भएको थियो भने कार्यक्रममा हिमाली क्षेत्रका हजारौं मानिसहरूको उपस्थिति देखिन्थ्यो। पदयात्रामा कोही घाइते होला भनेर उनीहरूले एम्बुलेन्सको व्यवस्था समेत गरेका थिए। उनीहरूले कुलमान घिसिङको फोटो र प्लेकार्ड सहित पदयात्रा गरेका थिए भने कुलमान घिसिङलाई फेरि विद्युत प्राधिकरणमा पुनः पदस्थापन गर्नुपर्ने समेत उनीहरूले जोड दिएका थिए। उक्त कार्यक्रमका बारेमा नेस्याङ मनाङ वोमेन सोसाइटीकी सदस्य यसो भन्छिन्।
हजुर नमस्ते, म खण्डा लामा गुरुङ। हाम्रो यो निशाङ मनाङ सोसाइटीको सबै टिमहरू हो। अनि अहिलेको हाम्रो अध्यक्षज्यू उहाँ हुनुहुन्छ। र हाम्रो टिम चाहिँ कस्तो भने एउटा यो सबै हाम्रो घर गृहिणीहरू हो। अनि यस्तै अब अलि फुर्सद मिलाएर चाहिँ हामी कसैलाई के पर्यो यस्तो अब गाह्रो अप्ठ्यारोमा चाहिँ हामी एकदमै अगाडि बढेर चाहिँ सहयोग गर्न चाहिँ एउटा संस्था बनाएको छु। अन्त आज पनि अब यो हाम्रो कुलमान घिसिङको लागि चाहिँ अब देशमा पहिला 18-18 घन्टासम्म हामीलाई बत्ती नभएर चाहिँ यस्तो अँध्यारोमा राखेको थियो। अब उहाँ आउनु भएपछि एउटा हामीलाई त एउटा नागमणि हिरा जस्तो भाइ निस्केर चाहिँ देशलाई नै उज्यालो बनाउनु भएको भएर अहिले जुन नयाँ साकेजीलाई राख्नु भएको छ, तर उहाँले राम्रो काम त गर्छ होला, तर हामीलाई विश्वास छैन, किनभने उहाँलाई काम गर्नलाई त अझै फेरि समय लाग्छ। जस्तै अब कुलमानजी त अब यति अनुभव भइसक्यो, कहाँ लोड सेडिङ कहाँ बढी चाहिन्छ कहाँ बढी चाहिँदैन सबै उहाँले चाहिँ अनुभव भइसकेको भएर पूर्ण यही कुरा अघि न यो कुरा पुरा भएको छैन। मैले त्यही भने नि उहाँहरूलाई अर्को राख्न उनीहरूको के अरे सरकारलाई छ, तर हामीलाई विश्वास छैन। जुन नयाँ आउनेले चाहिँ उहाँ जस्तै गरेर अँध्यारोमा राख्दैन भन्ने कुरा हामीलाई विश्वास छैन। तर उहाँले त अहिले सबै अनुभव भइसक्यो, को कता के गर्ने सबै अनुभव भइसकेको भएर हामीलाई पूर्ण फेरि 18 घन्टाको लोड सेडिङ हामीलाई चाहिँदैन। त्यसकारण हामीले अहिले यो सबैजना हाम्रो यो मनाङवासीहरू नै जम्मा भएर चाहिँ उहाँ नै चाहिन्छ भनेर चाहिँ हामीले यो आजको र्यालीमा चाहिँ यसरी आएको कारण पनि यही हो भाइ।
अहिले त
हामीले चाहिँ सबैलाई चाहिँ हामी अब अहिले त शान्तिमा आएको छ, हामीले शान्ति र्याली गरेर सबैलाई चाहिँ हामीले रिक्वेस्ट गरेको छु अनि भगवान्सँग पनि प्रार्थना गरेको छु, यस्तो देशलाई यस्तो हिरा जस्तो मान्छे हामीलाई चाहिएको छ भनेर चाहिँ हामी आज यो शान्ति र्यालीमा आएको। तर अहिले यो विश्व शान्तिको पूजा पनि भइरहेको भएर हामी एकदम ठुलो नराम्रो हामी गरेको छैनौँ, हामी शान्तिमै हिँडिरहेको छौँ। तर अब राम्रो मान्छेले चाहिँ उहाँहरूले राष्ट्रपति पनि डबल डबल राख्नुहुन्छ, अनि जस्तै प्रधानमन्त्री पनि 20-25औँपल्ट उहाँहरूले खानु मिल्छ भनेदेखि उहाँ कुलमान घिसिङलाई चाहिँ किन राख्नु मिल्दैन? नयाँ मान्छे ल्याउनु पर्ने जरुरी त छैन नि। जसले जे राम्रो काम गरिरहेछ उहाँलाई राख्दा के फरक पर्यो त सरकारलाई, यही भन्न चाहन्छौँ हामी।
मनाङ समाजका बारेमा र विश्व शान्ति पूजाको बारेमा बताउँदै मनाङ समाजका उपाध्यक्ष भने यसो भन्छन्।
नमस्ते, मेरो नाम मनबहादुर गुरुङ हो। म यो मनाङ समाजसेवा समितिको उपाध्यक्ष पनि हो। यहाँ खासमा भिड तपाईँले देख्नुभएको जुन भिड देख्नु भएको छ, त्यो भिड चाहिँ आजको दिनमा आएर चाहिँ तपाईँको कुलमान घिसिङलाई जुन हिसाबले सरकारले निष्कासित गर्यो, तर कुलमान घिसिङको यो हामीले इतिहास हेर्दाखेरि चाहिँ अब हामी 18-18 घन्टा चाहिँ हामी अँध्यारोमा बस्नु परेको नेपाललाई जब 8 वर्ष अगाडि कुलमान घिसिङ चाहिँ विद्युत प्राधिकरणमा प्रमुख भएर आउनुभयो, त्यसपछि ऊ एउटा हाम्रो नेपालीहरूको लागि चाहिँ एउटा भगवानै प्रस्तुत भएर आएको जस्तो हामीलाई लाग्यो। किनभने उहाँ आइसकेपछि सारा नेपालमा चाहिँ उज्यालो छायो। त्यसपछि कुलमानजीलाई नेपालमा मात्रै नभएर विश्वभरिका मान्छेले चाहिँ उज्यालो नेपाल भनेर चिन्न थाल्यो। सबै मान्छेले उहाँलाई धेरै माया गरे र नेपालमा घाटा परी तत्कालीन कालमा 8 वर्ष अगाडि घाटा परेको विद्युत प्राधिकरणलाई नाफासहित अझै पनि उहाँको योजना धेरै र धेरै राम्रो काम गरेको हुनाले जहाँ पनि उहाँलाई मन पराउने सायद मान्छे नै छैन होला यो विषयमा। म त उहाँलाई चाहिँ भगवान नै मान्छु। त्यस्तो मान्छेलाई सरकारले अब निषेध गरेको, त्यस्तो मान्छेलाई सरकारले निकालेकोमा कुनै नेपालीलाई मन पराएको छैन। तपाईँको मनाङ गुम्बामा मात्र होइन, आज हेर्नुभयो भने नेपाल अधिराज्यभरि सबै ठाउँमा चाहिँ एउटा जुलुस भइराखेको छ। त्यो क्रममा चाहिँ हामीले पनि एउटा हामी शान्ति प्रेमी भएको हुनाले हामीले पनि शान्ति जुलुस एउटा मनाएर चाहिँ कुलमान घिसिङलाई निकाल्न पाइँदैन, देशलाई अँध्यारोमा लान पाइँदैन भन्ने नाराका साथ हामी चाहिँ यो प्रतिक्रमण गरेको हो, स्वयम्भू गुम्बा स्वयम्भू परिक्रमा गरेको हामीले स्वयम्भूनाथलाई।
परिक्रमा गरेको।
अनि त्यो क्रममा चाहिँ हाम्रो भनाइ चाहिँ के छ भनेदेखि अब कुलमानलाई निकाल्न पाइँदैन, देशमा अन्धकार बनाउन पाइँदैन भन्दै अनि प्रार्थना गर्दै हिँडेको। हामीले भगवान्लाई पनि प्रार्थना गरेको छौँ। भगवान्लाई प्रार्थना गरेर यस्तो मान्छेलाई चाहिँ फेरि ल्याउनुको लागि चाहिँ भगवान्को पनि आशीर्वाद कुलमानलाई लाओस् भनेर हामीले प्रार्थना गरेर यो स्वयम्भूको एक चक्कर लगाएर चाहिँ हामी आज यो विरोध सभा मनाउन सफल भएको छ। एकदमै यो सभामा धेरै मान्छे, हजारौँ मान्छे आएको तपाईँले पनि देख्न सक्नुभयो। अब अहिले सायद धेरै मिडियाहरूले पनि खिचिराखेको हुनसक्छ। र हामी सबैजना मिलेर मनाङवासीहरू मिलेर, विशेष मनाङ समाजमा वुमन सोसाइटी यहाँ हुनुहुन्छ अध्यक्षले, अब विभिन्न हामी सबैजना मिलेर विभिन्न कालखण्डमा पनि हामीले चाहिँ नेपालका भूकम्पको बेला भन्नुहोस्, तपाईँको मेचीको बाढी पहिरोमा भन्नुहोस्, हरेक क्षेत्रमा चाहिँ हामी मनाङ समाज र वुमन सोसाइटी र विभिन्न उसँग मिलेर हामी काम गरेर आइराखेको। र आजको विशेष कार्यक्रम भनेको कुलमानलाई फेरि पुनः बहाली गर्नुपर्छ भन्ने कार्यक्रम नै रह्यो।